अनि रमाइलो हुन्थ्यो जिस्किने गर्ने, किनभने आफूलाई नै इन्टरटेन गराउनु पर्छ, मुड फ्रेस बनाइरहनु पर्छ कहिले कहिले 17 घन्टा 18 घन्टासम्म।
सिकाउन नपरे पनि आऊ न गरौँ न भनेर एउटा एकदमै राम्ररी मलाई एउटा राम्रो इन्भाइरोमेन्ट गरिदिनु भयो। So thank you so much.
Okay,
एकदम मेहनत गर्छ र उसलाई त्यो जहिले पनि उसलाई त्यो क्युरियोसिटी भइरहेको हुन्छ, उसलाई क्वेसन्स गरिरहेको हुन्छ, यो किन हुन्छ सिल्पा, यो कसरी भयो, यो कसरी गर। कहिले कहिले लुकी लुकी हामी पानीपुरी खान जान्थ्यौँ बाहिर। I think Ayush because उसँग दुई दुईवटा फोन छ।
कोही रातभरि फोनमा बोलिरहेको हुन्छ।
Ayushman because he has two phones, अनि एउटा भएन अर्को भइहाल्छ।
Back to
ऊ सुटिङमा चाहिँ अल्छी गर्दैन है, ऊ टाइममै आइरहेको हुन्छ सेटमा, टाइमभन्दा अगाडि आइरहेको हुन्छ, आफ्नो सिन नहुँदा पनि आइरहेको हुन्छ। उसलाई एकदम इन्ट्रेस्टेड लाग्छ त्यो मेकअप।
सायद मेकअपै टेक्निकल एस्पेक्टमा क्यामेराले over the head shot, close shot लिँदाखेरि कसरी हेर्ने, कसरी फोकस गर्ने, कसरी राम्रो आउँछ, कसरी एक्सप्रेस गर्ने।
मै ऊ टाइपको चाहिँ छैन, ऊ जहिले पनि आउँछ यो किन भएन, यो कसरी गर्ने, त्यो एउटा क्युरियोसिटीको साथसाथै त्यो यो म गर्न सक्छु है भन्ने एउटा क्षमता।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ केटिभी मिडिया। केटिभी मिडियाको साथमा रहेको छु म सुशील र आज पनि हामी केटिभी मिडियामा एउटा विशेष कुराकानीको साथमा छौँ। आजको कुराकानी रहनेछ यही 27 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र सानो मन। यो एउटा फ्यामिली ड्रामामा आधारित फिल्म रिलिज हुँदैछ यही 27 गतेबाट। आज हामी यही फिल्मको बारेमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ चलचित्रकी अभिनेत्री नायिका सिल्पा मास्के, यसै गरी हुनुहुन्छ नायक सक्षम सुवेदी। उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ।
धेरै धेरै धन्यवाद, thank you.
Thank you so much.
कस्तो भइरहेछ सानो मनको अहिलेको काम, प्रमोसनको कामहरू?
अहिले प्रमोसन हालचाल सुरु भइरहेछ। हामी लास्ट विक हामी बुटोल गएको थियौँ, यो हप्ता चाहिँ हामी चितवन र पोखराको प्रोग्राम छ। सो प्रमोसनको साथसाथै हाम्रो अब डबिङदेखि लिएर यता अब टेक्निकल पोस्ट प्रडक्सन पनि भइरहेछ। सो एकदमै हेक्टिक छ स्केड्युल चाहिँ, जति सक्दो हामी मासमा जाने ट्राई गरिरहेछौँ र लकिली चितवन आउनु पाएँ, फेरि एकदम खुसी लागिरहेछ।
हजुर, सानो मनबाट प्रमोसनमा होस् अथवा ट्रेलर गीतबाट पाएको रेस्पोन्सले चाहिँ मन कतिको ठुलो भइरहेछ त?
हजुर हजुर, मन त एकदमै ठुलो भइरहेछ र रेस्पोन्स एकदम राम्रो आइरहेछ ट्रेलरहरूको। इभन म अस्ति हलमा गएर पनि बिचमा प्ले हुँदा पनि अडियन्सहरूको एकदम राम्रो रेस्पोन्स थियो, सबैले राम्रो बनाएर रहेछ फिल्म, वा नै गर्नुभएको थियो इन टर्म्स अफ क्वालिटी अनि एक्टिङको हिसाबले पनि। हामीलाई चाहिँ हाम्रो काम एप्रिसिएट गर्नु हुँदाखेरि चाहिँ एकदम खुसी लाग्छ होइन। सो त्यो हेरी चाहिँ अहिलेसम्म त राम्रै भइरहेछ।
हजुर, कस्तो फिल्म हो सानो मन चाहिँ, कस्तो खाले फिल्म हो?
हजुर, सानो मन राम्रोसँग भन्नुपर्दा it's a love story, तर एउटा केटाकेटीको बिचमा मात्र नभएर फ्यामिली ड्रामा छ यसमा, फ्रेन्डसिपको लागि पनि छ। So it's more like if तपाईँहरूलाई फ्यामिली ड्रामा रोमान्टिक मुभी मनपर्छ भने त्यो त्यस्तो खाले चलचित्र हो सानो मन चाहिँ।
हजुर, ओके। जस्तो सिल्पाजीको चाहिँ यो थर्ड फिल्म होइन?
हजुर हजुर, थर्ड फिल्म।
ओके, थर्ड फिल्म हो। हाम्रो सक्षमजीको डेब्यू गर्दै हुनुहुन्छ यो फिल्मबाट होइन?
हजुर हजुर
सो एक्सपिरियन्स थोरै सुनौँ न, कस्तो रह्यो यो फिल्मबाट डेब्यू गर्दाखेरि र यो सानो मनसँगै तपाईँ कसरी जोडिनु भयो?
हजुर। सानो मनसँग चाहिँ म ब्ल्याक पेपर स्टुडियोजमा यही स्क्रिन एक्टिङ, मेथड एक्टिङको ट्रेनिङ लिइरहेको थिएँ र त्यो ट्रेनिङ सकेर दुईवटा म्युजिक भिडियो र सर्ट मुभीमा आबद्ध भइरहेको थिएँ। त्यही बेला चाहिँ हाम्रो सानो मनको वर्कसप चलिरहेको थियो त्यहाँ। त्यही सिलसिलामा चाहिँ हाम्रो डिरेक्टर सुयोग गुरुङ दाले चाहिँ मलाई अप्रोच गर्नुभयो, कथा यस्तो छ भाइ, हामीलाई लिडमा आयुष्मान हुनुहुन्छ अनि फिमेल लिडमा सिल्पाजी हुनुहुन्छ र आयुष्मानको बेस्ट फ्रेन्डकोमा चाहिँ मैले तिमीलाई देखेको छु र यस्तो यस्तो छ भनेर डिस्क्राइब गर्नुभयो, क्यारेक्टर यस्तो छ, सो are you interested भनेर भनेपछि अब सबै सुनेर एउटा राम्रो मिठो कथा लाग्यो अनि आफू पनि एउटा राम्रो ब्यानरबाट चाहिँ कोल्याब हुन, डेब्यू गर्न पाउँछु भनेर चाहिँ सो I agreed. र अहिले 6-7 महिना भइसक्यो, अलमोस्ट 8 महिना भइसक्यो अगाडिदेखिको फ्रीको कामदेखिको। सो मेरो लागि चाहिँ अनि सुरुदेखि अहिलेसम्मको जर्नी एकदम मिठो भएको छ होइन। म त एज अ डेब्यू मैले ट्रेनिङ लिएँ, तर त्यो चाहिँ अब थ्योरिटिकल टेक्निकलिटी भयो, अब यो प्र्याक्टिकली फ्लोरमा आएपछि होइन, एउटा राम्रो यस्तो मिठो टिमसँग काम गर्न पाएपछि चाहिँ मैले सिक्ने मौका धेरै पाएँ। स्क्रिनमा कस्तो हुन्छ, अब ड्रेसमा कस्तो हुन्छ, मेकअपसँग कस्तो हुन्छ, आर्ट डिपार्टमेन्टसँग कस्तो हुन्छ, किनभने एज not just एक्टिङको प्यासन हो, तर अरूमा पनि मलाई चाहिँ एकदमै इन्ट्रेस्ट भएको हुनाले चाहिँ सबै कुरा सिक्न पाएँ। र फर्चुनेटली टिम राम्रो पाएँ, को एक्टर्सहरू यति सपोर्टिभ हुनुहुन्छ। सानो सानो सिनदेखिमा हामीले डिस्कस गर्न पायौँ। अफ स्क्रिन त धेरै रमाइलो खालि होइन, एकदमै छुट्टै एउटा क्लोजनेस इन्भाइरोमेन्ट पाएँ। अनि सो एकदमै राम्रो रमाइलो एक्सपिरियन्स हो मेरो लागि चाहिँ अहिलेसम्म, एकदम खुसी छु।
ओके, शिल्पासँग यस्तै गरी आयुष्मानसँग काम गर्दाखेरि चाहिँ?
हजुर हजुर। मलाई चाहिँ पर्सनली के फिल भयो भने कि एज अ डेब्यू एक्टरलाई चाहिँ उहाँहरू त इस्टाब्लिस भइसक्नु भएको छ आफ्नो क्षेत्रमा, मुभीहरू गरेर एक्सपिरियन्स धेरै बटुली सक्नु भएको छ। म एज फर्स्ट टाइम फेस गर्दाखेरि धेरै कुरा मलाई अझै स्टिल होइन एउटा ल्याकिङ छ, तर उहाँले धेरै कम्फर्टेबल बनाइदिनु भयो मलाई। सिन्सकोमा डिभिजनदेखि होइन, एउटा कन्भर्सेसनमा कसरी फ्लो गर्नेदेखि, टेक्निकल एस्पेक्टमा क्यामेराले ओभर the head सर्टको सर्ट लिँदाखेरि कसरी हेर्ने, कसरी फोकस गर्ने, कसरी राम्रो आउँछ, कसरी एक्सप्रेस गर्ने होइन, र एउटा इन्टरेक्सनमा अलिक कम्फर्ट जोन बिल्डअप गरिदिनेदेखि सबै लाइक हुन्छ नि, सिकाउन नपरे पनि आऊ न गरौँ न भनेर एउटा एकदमै राम्ररी मलाई एउटा राम्रो इन्भाइरोमेन्ट गरिदिनु भयो। So thank you so much.
Okay, अब तपाईँ र आयुष्मान दुवैजनाको फिल्म त पहिला आइसकेको छ, फिल्म गरिसक्नु भएको छ होइन।
Welcome. हजुर हजुर हजुर।
अब उहाँको चाहिँ debut film, as a debut actor चाहिँ कस्तो लाग्यो उहाँको कामहरू?
सक्षम एकदम राम्रो एक्टर हो, उसले एकदम मेहनत गर्छ र उसलाई त्यो जहिले पनि उसलाई त्यो क्युरियोसिटी भइरहेको हुन्छ, उसलाई क्वेसन्स गरिरहेको हुन्छ, यो किन हुन्छ शिल्पा, यो कसरी भयो, यो कसरी गर्ने हुन्छ नि। अनि त्यो देख्दाखेरि चाहिँ उसको पनि एउटा मेहनत देख्छ नि त उसलाई पनि, ए उसलाई चाहिँ साँच्चीकै गर्नु मन लागेको रहेछ। नभए कतिजना चाहिँ यत्तिकै हबीको तरिकाले आउनुहुन्छ होइन, भइहाल्छ नि एक्टिङ भने के नै हो र जस्तो हुन्छ। तर सिन्स चाहिँ क्यामेरा अगाडि गएर त्यो नेचुरली गर्नु नै च्यालेन्जिङ हुन्छ र त्यो नेचुरली गर्न चाहिँ I think सक्षमले एकदम राम्रो गरेको छ यो फिल्ममा। उसको फर्स्ट मुभीमै यतिको लेभलको गर्नु भनेको एकदम कमेन्डेबल जब हो र उसँग काम गर्नु नि एकदम सजिलो छ। अनि yes, is a very good actor अनि होपफुली अब नेक्स्ट मुभीमा पनि work together soon.
Okay, third film हुन त तिनटै फिल्म फरक फरक स्टोरी बोकेको छ, तिनटै फिल्मले दुइटा त रिलिज भइसक्यो, रिलिजको तयारीमा छ।
हजुर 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 हजुर।
के छ यो फिल्ममा काम गर्दाखेरि चाहिँ कस्तो लाग्यो, यो फिल्मको को सेटको एक्सपिरियन्सहरू के छ, कतिको रमाइलो हुने?
सेट एक्सपिरियन्स चाहिँ I think every फिल्ममा कस्तो डिफ्रेन्ट पनि भन्न मिल्दैन र एउटै हो। अब त्यो होल बिहान उठ्ने त्यो स्केड्युल त एउटै हुन्छ, तर नयाँ मान्छेहरू हुन्छ, एउटा नयाँ टिम हुने बित्तिकै त्यो भयो भने चाहिँ एउटा नयाँ फ्यामिली भेटाए जस्तो फिल हुन्छ क्या त्यो टिममा चाहिँ। त्यो छुटिँदाखेरि पनि ला भन्ने हुने क्या, because अब त्यो फिल्म सकेपछि कहिले भेट्ने भेट्ने हुन्छ होइन। अब लाइटको दाइ, हाम्रो प्रडक्सन म्यानेजरदेखि लिएर लाइटको दाइहरू, हाम्रो स्पटको भाइहरू हुन्छ नि, एउटा फिल्ममा त्यो एउटा राम्रो एउटा फ्यामिली बन्डिङ हुन्छ होइन। सानो मनमा पनि त्यस्तै भयो, एकदम राम्रो परिवार थियौँ हामी, छौँ अहिले पनि। होपफुली उहाँहरूसँग फेरि काम गर्ने मौका पाऊँ। तर सेट चाहिँ एकदम रमाइलो भयो, कहिले पनि त्यो नराम्रो चाहिँ भएन, ए यस्तो खट्केन।
त्यस्तो रमाइलो त्यो केही छ त्यस्तो इन्सिडेन्टहरू?
रमाइलो इन्सिडेन्ट धेरै नै रमाइलो।
होइन, धेरै नै छ, त्यो मध्येको सेलेक्टिभ केही राखौँ न,
धेरै नै धेरै नै छ।
सेलेक्टिभ चाहिँ
कुनै हामी दुईजनाको कि like?
एकदमै आफूलाई पनि अहिले सम्झिँदाखेरि।
Whole team, I think whole team हामी भैरवामा
होइन, दुईजना नै हुनसक्छ, होल टिम
हजुर हजुर हजुर।
धेरै रमाइलो गऱ्यौँ हामी।
पनि हुनसक्छ।
कहिले कहिले लुकी लुकी हामी पानीपुरी खान जान्थ्यौँ भैरवामा सुटिङको पिरियडमा। अनि बेलुका सुटिङ लामो दिन छ भने बेलुका एकजनाको होटल रुममा बसेर सबैजना खाजासाजा मगाएर गफ गर्दै बस्थ्यौँ। सो त्यो स्पेसल मुमेन्टहरू भनेको त्यो आफ्टर सुटको त्यो बिहाइन्ड the सिन्सहरू क्या।
बुमऱ्याङ।
अनि रमाइलो हुन्थ्यो, जिस्किने गर्ने, किन आफूलाई नै इन्टरटेन गराउनु पर्छ, मुड फ्रेस बनाइरहनु पर्छ कहिले कहिले 17 घन्टा 18 घन्टासम्म। सो एकअर्कालाई इन्टरटेन गर्थ्यौँ भनौँ न।
ओके, अब तपाईँ योभन्दा अगाडि the breakup आशिरमानसँग थियो, अहिले सानो मन आयुष्मानसँग दाजुभाइसँग काम गर्नुभएको छ।
हजुर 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 हजुर
अन्त तपाईँलाई यो कमनली आइरहने क्वेसन नै होला होइन, दुईजनासँगको काम गर्दाको एक्सपिरियन्स फरक फरक कस्तो रह्यो?
हजुर एकदमै। फरक हो त I think फरक भन्दाखेरि पनि त्यो स्क्रिप्ट अनुसार डिफ्रेन्ट हुन्छ, किनभने आशिषसँग काम गर्दाखेरि हाम्रो त्यो ब्रेकअपको स्टोरी लाइन त्यस्तो थियो, हामीलाई एकदमै कम्फर्टेबल हुन्थ्यो। कम्फर्टेबल नभएको भए हामीले त्यो स्क्रिनमा पोर्ट्रे गर्न एकदम गाह्रो हुन्थ्यो हामीलाई, इन्टिमेट सिन्सहरू थियो अनि धेरै लङ पिरियड पनि थियो। सो आशिषसँग चाहिँ we both very tried hard to make that comfort zone हुन्छ नि, त्यो कम्फर्ट जोनमा आएर हामीले एक्ट कसरी राम्रो देखाउने त्यो हुन्थ्यो। त आयुषसँग चाहिँ मोर इमोसनल लेभलमा कम्फर्ट हुनुपर्ने थियो, किनभने हामीले इमोसन्सलाई पोर्ट्रे गर्नुपर्ने थियो। सो दुईजनासँग काम गर्नु चाहिँ एकदम सजिलो भयो मलाई, किनभने पहिलेदेखि चिनेको भएर पनि होला। आयुषलाई मैले 5 वर्ष जति भयो चिनेको। सो त्यो भेट्दाखेरि पनि बोलचाल गर्दा पनि we are very good friends. So त्यो पहिलेदेखि चिन्ने बित्तिकै त्यो काम गर्न एकदम सजिलो हुन्छ। अनि हुन त वर्क एथिक्स छुट्टै हुन्छ, पर्सनल छुट्टै हुन्छ, बट सेटमा चाहिँ I think दुईजनासँग काम गर्नु चाहिँ एकदम सजिलो छ। जस्ट एक दुई टेकमै सकिन्छ काम। धेरै हुन्छ नि प्र्याक्टिस गरौँ न, यो भएन यो भएन, मैले मात्रै एफोर्ट दिइरहेको छु, मलाई त्यो कहिले पनि म थाकिसकेँ यार, राम्रो पर्फर्मेन्सै दिएन भन्ने चाहिँ भएन। जस्ट दुईजनाको त्यो गिभ एन्ड टेक चाहिँ राम्रो छ, आशिषसँग पनि राम्रो छ, आयुषसँग पनि राम्रो छ काम गर्न।
ओके, अब आयुष्मानको कुरा गर्छु म।
हजुर हजुर
केही दिन अगाडि काठमाडौँमा प्रेस मिट हुँदाखेरि पनि त्यो चुसेको आँपको कुरा निस्किएको थियो होइन, एकदमै धेरै ट्रल बनिरहेको लङ टाइमदेखि, ट्रेलरमा पनि छ लास्टमा चुसेको आँप भन्ने चाहिँ होइन।
हजुर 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 लास्टमा छ।
आयुश्मानलाई चुसेको आँप भन्दाखेरि ठ्याक्क तपाईँले त्यो कुरा इमेजिन गर्नु पऱ्यो भने त्यस्तो देखिन्छ?
देखिँदैन। I don't know किन उसलाई त्यस्तो भन्छ भनेर होइन, तर पर्सनली चाहिँ ऊ देख्दैन त्यस्तो। अब I don't know कसरी त्यो ट्रोल बन्यो होइन, तर जुन हिसाबले उसले त्यो लियो होइन, जसरी आफ्नै आफ्नै मजाक उडाउन गाह्रो हुन्छ त सबैलाई, उसले एक्सेप्ट गरेर त्यो ठिकै छ नि त भनेर, त्यो it's a very commendable job and I really respect him for that है।
त्यही त।
अनि या एकदम फेमस भएको छ डाइलग।
सायद त्यो ट्रेन्डलाई पनि ब्रेक गर्नलाई चाहिँ यो राख्नु भएको जस्तो लागिरहेको छ मलाई सुयोग दाले होइन, because Ayushman पहिला अलिक दुब्लै हुनुहुन्थ्यो नि त अहिलेको कम्पेरिजनमा। सो त्यो कारणले पनि यो ट्रोल निस्केको थियो होला सायद होइन। धेरै धेरै भइसक्यो नि त यो।
धेरै अगाडि
सो त्यसलाई पनि अब हुन्छ नि as an actor, as a human being चाहिँ जुन कुरा मान्छेले आफै एक्सेप्ट गर्छ भने त्यसलाई गिज्याउने त हो नि। सो त्यसलाई नै एक्सेप्ट गरिसकेपछि अब त्यो गिज्याउने पार्ट हो कि भन्ने त्यो त्यसलाई पनि एउटा ब्रेक गर्नलाई चाहिँ यो राख्नु भयो जस्तो लागिरहेछ र
एकदम
राम्रै भइरहेछ।
राम्रै भइरहेछ।
ओके, अनेस्टली भन्दाखेरि तपाईँलाई त्यस्तो लाग्छ आयुष्मान यसो हेर्दाखेरि झट्टै हेर्दा चुसेको आँप जस्तो देखिन्छ?
बिल्कुल लाग्दैन, बिल्कुल लाग्दैन।
अनि फेरि त्यो हावा नचली पात हल्लिँदैन भन्छ नि त, केही
हजुर हजुर।
हजुर हजुर।
देखिने भएर भने अब कि
अनि उसले भनेको छ, I think ऊ पहिला अलिकति स्किनी थियो उसको, अब यङ पनि थियो, अहिले त ऊ मेच्योर पनि भइसक्यो। सो मेबी that टाइममा मान्छेहरूलाई आएर त ट्रोल बनायो होला, एकजनाले बोलायो, त्यो सर्कुलेट हुँदै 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 गयो।
हजुर हजुर। सो त्यो हजुर
सो त्यो एउटा हाइटमा पुगेपछि चाहिँ I think त्यो
त्यो हाम्रो स्कुल लेभलमा हुन्छ नि, हामी एउटाले फ्याट्ट एउटा नाम भनेपछि सबैले त्यही टिपेर एउटा ऱ्यागको त हो नि, त्यो निकनेम दिएको जस्तै। सो त्यही निकनेम जस्तो लाग्छ, but then I don't think होइन, नै छ।
कतिको देखिरहन्थ्यो सोसियल मिडियामा चाहिँ आयुश्मानलाई त्यसरी चुसेको आँप भनेको चाहिँ रियाक्सन कस्तो हुन्थ्यो तपाईँको फर्स्ट टाइम जब तपाईँले देख्नुभयो चुसेको आँप भनेर आयुश्मानलाई भन्दाखेरि, लङ टाइमदेखि चिनिरहेको साथी होइन, कस्तो रियाक्सन थियो तपाईँको?
I think धेरै नै देख्थेँ। हजुर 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 हजुर। त्यस्तो म त किन भनिरहेको यस्तो त्यस्तो देख्दा त देख्दैन, के भएछ, मेबी इन्टरभ्यूमा कतै के आयो कि त्यो भएर हो कि जस्तो फिल हुन्थ्यो। तर पहिला चाहिँ धेरै आउँथ्यो, रिसेन्टली चाहिँ त्यति आएको देख्दिनँ म चाहिँ, पहिलाभन्दा चाहिँ अलिक कम भएको छ अहिले त्यो ट्रोल चाहिँ।
अहिले जुन हामीले नै बनायो त्यसमा चाहिँ त्यो रियाक्सन देखेको चाहिँ त्यो एकदम रमाइलो छ।
त्यसको चाहिँ धेरै ट्रोल आएको छ, त्यसको चाहिँ धेरै आएको छ।
त्यो फिल्ममा चाहिँ लास्टमा त्यो हुन्छ, ट्रेलरमा लास्टमा छ, त्यो फिल्ममा त कहाँनिर छ
हजुर।
हजुर हजुर
फिल्म हेरेपछि थाहा हुन्छ होइन। त्यो चुसेको आँप भन्ने जुन डायलग त्यहाँनिर छोटो त्यो राखिया छ, त्यो चाहिँ आयुश्मानलाई भनिरहेको भएर होइन राखौँ है भन्ने भएर राखेको रहेछ नि के?
हजुर। पहिला सुयोगले स्क्रिप्ट राख्यो, तर सुयोगले आयुष्मानलाई नै फ्रिडम दिएको थियो त्यो चाहिँ। आयुष तिमीलाई मन पऱ्यो भने गरौँ, नभए नगरौँ भनेको थियो। अनि आयुषले ठिक छ गरौँ होइन, म राम्रो पोजिटिभली लिन्छु होला भनेर नि आयुषले गरेको त्यो चाहिँ उसलाई आयुषको साथमै थियो त्यो
यो
ओके, भनेपछि अहिले एकदम पोजिटिभ हुनुहुन्छ, त्यो त्यहाँ एन्सर दिँदा पनि त्यस्तै थियो।
डिसिजन चाहिँ। हजुर एकदम पोजिटिभ। हजुर हजुर
ओके, के छ सानो मनको ट्रेलर त्यसपछि गीतहरू हेरेर चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ? किनकि तपाईँको फिल्मको दि ब्रेकअपको हेर्ने हो भने गीतले एकदमै चर्चा पाएको, कागजपत्रको गीत पनि एकदम म्याक्सिमम् धेरैले मन पराउनु भएको होइन, यसको गीतहरूबाट चाहिँ कस्तो रेस्पोन्स छ?
हजुर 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 हजुर। एकदम राम्रो रेस्पोन्स आएको छ गीतमा, मलाई नि पर्सनली एकदम मन परेको हाम्रो टाइटल ट्र्याक स्पेसली सानो मनको। अनि जुन चाहिँ लास्ट विक रिलिज भयो हाइटेक इन्टरटेनमेन्टको पेजबाट। सो गीत चाहिँ मलाई पर्सनली मन परेको र जो सङ्गीतकार हुनुहुन्छ उहाँहरूले रोहित चन्द छेत्रीले गाउनुभएको छ, यसै सुयोग सोताङको म्युजिक छ, अनि हाम्रो त्यो लिरिक्स पनि त्यति नै इफेक्टिभ छ। सो होल त्यो गीत डाउनलोड गरेर सुन्दाखेरि चाहिँ त्यो पछिसम्म गइरहने खाले गीतहरू जस्तो छ, it's fresh अनि यङ ट्यालेन्टेड मान्छेहरूले बनाउनु भएको, सो अलिकति डिफ्रेन्ट छ र रेस्पोन्स पनि त्यस्तै आइरहेको छ। गीतको लागि चाहिँ एकदम राम्रो छ, रानु कमरको लागि राम्रो थियो।
हजुर, एकदम।
ट्रेलर र गीतको चाहिँ पोजिटिभ रेस्पोन्स छ चलचित्रमा।
हजुर, दुईवटा फिल्म आइसक्यो तपाईँको।
हजुर
कमर्सियली चाहिँ जति एक्सपेक्ट गरिरहेको थियो त्यो अनुसार भएन दुइटै फिल्म होइन।
हजुर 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 हजुर
यो थर्ड फिल्म आउँदैछ, योबाट नि अब सबै कलाकारलाई धेरै नै आशा हुन्छ आफूले गरेको काम।
हजुर डेफिनेटली हजुर हजुर
त्यो दुईवटा भन्दा यो फिल्म तपाईँलाई चल्न जरुरी पनि छ अहिले।
हजुर।
दर्शक ठ्याक्कै किन जाने यो फिल्म हेर्नको लागि हलसम्म?
ठ्याक्क किन जाने भन्दाखेरि चाहिँ हामीले एउटा राम्रो चलचित्र बनाएको छौँ होइन, 2 घन्टाको छ चलचित्र। सो त्यो टाइम र मनी चाहिँ वेस्ट हुँदैन। साथसाथै त्यो हाम्रो अहिले कस्तो भइरहेछ भने हामी जुन चाहिँ अडियन्स एउटा एक्सपेक्टेसन लिएर जानुहुन्छ अनि त्यो मिट हुँदैन जब हलमा पुग्दा, त्यो गरेर डिमोटिभेट भइरहनु भएको छ होइन। अब त पैसातिर हेरिरहेछ, राम्रो चलचित्र छैन रहेछ, स्टोरी त्यही छ भनेर चाहिँ I think lot of audiences are not going to the theatre होइन। सो हामीले त्यो चाहिँ ब्रेक गरेर एउटा हुन्छ नि क्वालिटी सिनेमा दिन ट्राई गरिरहेको छौँ। त्यही कारणले हामीले रिलिज डेट पनि एक हप्ता सार्यौँ। सो राम्रो चलचित्र बनेको छ, अझै हाम्रो काठमाडौँमा अझै मिहिनेत गरिरहनु भएको छ, त्यही भएर यहाँ आउनु पनि पाउनु भएन हाम्रो डिरेक्टरहरू। सो टेक्निकल्ली पनि त्यति नै फ्लोमा जाओस् जति हामीले बनाउनु ट्राई गरेको छौँ, किनभने हाम्रो टेक्निकल्ली नै हाम्रो एकदम च्यालेन्जिङ हुन्छ नेपालमा हाम्रो टेक्निकल काम। There are only few technicians who are nice होइन, म्युजिक गर्ने एउटा मात्र राम्रो हुनुहुन्छ भने साउन्ड गर्ने एउटा मात्र। सो त्यसलाई फ्लोमा बनाएर एउटा क्वालिटी सिनेमा दिउँ, नेपाली सिनेमामा पनि यस्तो फिल्म बन्दो रहेछ भन्ने म्युजिकको हिसाबमा पनि राम्रो मिहिनेत गरिरहेछौँ। सो त्यो अडियन्सहरू चाहिँ डिसपोइन्ट त्यो एउटा एक्सपेक्टेसन लिएर आउनु भएको हुन्छ, त्यो चाहिँ जाँदैन भन्ने चाहिँ मेरो विश्वास छ।
ओके, अब अलिकति रमाइलो कुरा गरौँ।
हजुर
तपाईँले नाजिरसँग काम गर्नुभयो, आयुष्मान आशीर्वाद, त्यसपछि अहिले यहाँ सँगै काम गरिरहनु भएको छ होइन।
हजुर हजुर।
चारजना मध्ये म तपाईँहरूलाई केही क्वेसन सोध्छु। जस्तो चारजना मध्ये अब तपाईँले चारजनामा यो ठ्याक्कै रेट गर्दाखेरि सबभन्दा अल्छी चाहिँ चारजना मध्ये को हो? सबभन्दा अल्छी चारजना मध्ये चाहिँ को चाहिँ होला सबभन्दा अल्छी?
अल्छी
मै चाहिँ
सक्छ नि त, I think Ashir होला। अल्छी त नभनौँ, बट I don't know यार, अल्छी
होइन, अल्छी भनेपछि अल्छी त्यस्तो त्यो कम्प्लिकेटेड होइन कि, कम्प्लिकेटेड एन्सर होइन।
अल्छी अल्छी त छैन, तर चारजनाको उसमा चाहिँ कम्पेयरमा चाहिँ आशिर चाहिँ अलिकति संसारको सबभन्दा होइन, तर हल्का चाहिँ हजुर।
कम्पेरिजनमा चारजना मध्ये भनेको मैले, फेरि त्यो संसारको सबभन्दा अल्छी भयो भने त फेरि त्यस्तो होइन। ओके, चारजना मध्ये सबभन्दा एक्टिभ चाहिँ नाजिर सबभन्दा एक्टिभ।
नाजिर नाजिर अति एनर्जेटिक छ।
ओके, अनि जस्तो सक्षमलाई पनि एकछिन अल्छीकै क्याटेगोरीमा राखौँ होइन। अल्छी भयो भने चाहिँ उहाँ के कुरामा चाहिँ अल्छी गर्नुहुन्छ?
सक्षम
के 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 गर्ने एकदम अल्छी मान्ने?
ऊ सुटिङमा चाहिँ अल्छी गर्दैन है, ऊ टाइममै आइरहेको हुन्छ, सेटमा टाइमभन्दा अगाडि आइरहेको हुन्छ, आफ्नो सिन नहुँदा पनि आइरहेको हुन्छ, उसलाई एकदम इन्ट्रेस्टेड लाग्छ त्यो अल्छी चाहिँ। I don't know, उठ्नु अल्छी गर्छ मेबी, धेरै केटाहरू उठ्नु अल्छी गर्छ, ऊ पनि त्यही होला।
ओके, उठ्न अल्छी हो? मिल्यो मिल्यो।
हजुर। मिल्छ।
ओके, उठ्न।
किन धेरै म अलि राति नै बस्छु होइन, 1-2 बजीसम्म। सो बिहान त अभियसली उठ्न प्रब्लम हुन्छ।
चारजना मध्ये सबभन्दा धेरै फोनमा बोलिरहने को हो?
धेरै
एकदमै धेरै फोनमा झुन्डिने, फोनमा बोलिरहने होइन, फोन मात्रै चलाइरहने चारजना मध्ये है फेरि।
फोन मात्र चलाइरहने, I don't know यार, असल त सबैजना फोनमै हुन्छ।
होइन, चारजना मध्ये धेरै के, कोहीले थोरै चलाउँछ, कोही एकदम धेरै, कोही
हजुर।
I think Ayush, because उसँग दुई दुईवटा फोन छ।
रातभरि फोनमा बोलिरहेको हुन्छ।
आयुष्मान because he has two phones, अनि एउटा भएन अर्को भइहाल्छ, Back to back.
Back to back.
Ayushman, एउटामा प्रियङ्काको फोन आइरहन्छ होला नि त फेरि।
हजुर, Maybe, I don't know.
Okay, चारजना मध्ये सबभन्दा धेरै खाने खन्चुवा भनौँ न, ठ्याक्कै
ए
ओ खन्चुवा चारजना चारजना जस्तै।
नेपालीमा भन्नुपर्दा। चारजना उस्तै। यसो हेर्दा चाहिँ सक्षम अलिक बढी नै हो कि जस्तो देखिन्छ त्यो ज्यान हेर्दाखेरि पनि।
सबैजना नै, किनभने आयुष आशिर पनि अलिकति ठुलै बिल्डको छ, आशिर अलिक कम खान्छ कम्पेयर टु आयुष। तर या चारजनै चाहिँ फुडी चाहिँ फुडी रहेछ। I have very foodie actors.
त्यसमा चाहिँ म हो भन्छु।
चारजना मध्ये एकदमै झनक्क रिसाइहाल्ने चाहिँ को छ?
झनक्क रिसाइहाल्ने,
मतलब फास्ट रिसा, कम्पेरिजनमा चारजना मध्ये छिटो रिसाउने चाहिँ को?
त्यस्तो रिसाउने, त्यस्तो छट्टै रिसाउने चाहिँ छैन, तर सिरियस रिसायो भने चाहिँ I think नाजिर चाहिँ अलिकति ऊ छ नि त, Is very jolly kind of person.
म त सबै बिचतिर पर्छु जस्तो छ।
त्यस्तो मान्छेलाई रिस उठ्यो भने चाहिँ एकदम रिस उठ्छ नि त। अनि Nazir is that kind of person. ऊ एकदम रमाइलो मान्छे, वर्षको एकचोटि रिसाउँछ तर डेन्जर रिसाउँछ भन्छ नि, त्यो चाहिँ नाजिर छ फेरि।
ओके, अब सक्षमलाई सोध्छु म है। अब तपाईँको त अरू छैन को एक्टर होइन, त्यही भएर सिल्पाको बारेमा मात्रै सोध्छु म है।
हजुर।
ओके, सिल्पा चाहिँ के कुरामा एकदमै अल्छी गर्ने, के कुरामा एकदमै अल्छी छ?
मेकअप।
सायद मेकअपै होला।
त्यस्तो त्यो एन्सर लिक गराउनु पाइँदैन कि, उताबाट आउनु पऱ्यो नि एन्सर त।
ए ए सरी,
ए, सायद मेकअपै होला।
मलाई मेकअपमा बस्नु एकदम अल्छी लाग्छ फिल्मको सुटिङमा।
विदाउट मेकअप पनि गर्न सकिएला नि त।
होइन, त्यो अब एउटा उयो हुन्छ नि त, किन सबैको स्किन टोन मिल्नुपर्ने हुन्छ, सबैले गर्नै पर्ने हुन्छ, पछि कलर करेक्सनमा के हुन्छ। अनि त्यो बिहान उठेर, because हामीलाई अलिक हिरोइनहरूलाई अलिक टाइम लाग्छ भन्छ, सो छिटो उठाइन्छ क्या हामीलाई चाहिँ। जहिले 6 बजीको स्केड्युल छ भने हामी चाहिँ 4 बजी उठ्नुपर्छ अनि मेकअपमा बस्नुपर्छ बिहान बिहानै। अनि मलाई त्यो चाहिँ एकदम अल्छी लाग्छ।
कहिले कहिले त्यस्तो भएको छ सिल्पाले मेकअपमा टाइम लगाएर चाहिँ उता डिले मतलब रोकिएको, टाइम लागेको, पर्खिनलाई अल्छी लागेको, रिस उठेको, त्यस्तो?
त्यस्तो चाहिँ भएको छैन, त्यस्तो त भएको छैन, एक्ज्याक्टली भएको छैन।
छैन।
त्यस्तो चाहिँ छैन।
हजुर, किनभने ठ्याक्क हामीलाई टाइम दिइन्थ्यो अनि अब सबैको रेगुलर हुन्थ्यो। कहिलेकाहीँ चाहिँ सिचुएसन अनुसार चाहिँ रस हुन्थ्यो, त्यो चाहिँ that is a different thing होइन। तर सिचुएसन अनुसार रस भएको कुराहरूले चाहिँ एक दुईचोटि भएको छ, तर अब उहाँलाई नै बसेर टाइम लिएको त्यस्तो चाहिँ भएको छैन।
त्यो धेरै ग्रुप सुटिङहरूमा चाहिँ छैन।
त्यो एक्सपिरियन्स चाहिँ भएको छैन।
म आफै भाग्दै हिँड्छु मेकअप गरेर टाइमिङ।
ओके, सेटमा बस्दाखेरि यो जति पनि टाइम तपाईँहरूले सँगै काम गर्नु, त्यो बेलामा यसो हेर्दाखेरि होइन, सिल्पा कतिको खन्चुवा टाइपको, मतलब कतिको खाने के
हजुर हजुर। मैले एउटा कुरा चाहिँ सिल्पाको के नोटिस गरेँ भने उहाँलाई एकदम दुधको चिया मनपर्छ।
के मनपर्छ?
दुधको चिया अदुवा हाल्यो भने त झन् राम्रो होला होइन।
दुधको चिया। ओके,
सुटिङमा त अब जाडो महिनामा सुटिङ हुँदाखेरि त चिया र कफी बिना हो नि त
हजुर।
भनेपछि पछि सिल्पाको बिहे भइसकेपछि चाहिँ जता जुन घरमा बिहे हुन्छ त्यहाँ चाहिँ भैँसी पाल्ने घरमा गरिदिनु पर्छ, दुधको चिया खान सजिलो, बिहान उठ्ने भैँसी दुने होइन।
सबै। यसले घर घरमा डेलिभरी आइहाल्छ नि।
दुध किनेर ल्याउने चाहिँ हुनु पर्यो।
दुध किनेर लिएर आउने हो।
हजुर।
भनेपछि दुधको चिया एकदमै धेरै खाने। अरू चाहिँ पानीपुरी चटपट कतिको? अघि पानीपुरीको कुरा निस्किसकेको छ।
मोमो।
मोमो चाहिँ एकदम धेरै म्याक्सिमम्।
मोमो मोमो चटपट त त्यस्तो लागेन, मोमो चाहिँ one of the favourite food.
कहिले कहिले किन सुटिङको खाना खाँदा खाँदा हामी पनि बोर भइसकेको हुन्छ, समटाइम्स चाहिँ कहिले कहिले गएर खाइन्थ्यो।
हजुर हजुर। बट ओभरअल हेर्दा पनि त्यस्तो नाइ नास्ति म यो खान्न, यो गर्दिनँ, मलाई छुट्टै ल्याइदिनु, त्यस्तो चाहिँ कहिले पनि गर्नु भएन। So she is also foodie.
Okay, ल अब तपाईँलाई चाहिँ सिल्पाको एकदमै सबभन्दा मनपर्ने बानी?
मलाई सबभन्दा मनपर्ने बानी Shilpa is very hard working होइन। एउटा कमिटमेन्ट दिइसकेपछि चाहिँ त्यो कमिटमेन्ट पुरा गर्नुपर्छ भन्ने चाहिँ उहाँको नेचरमा छ होइन। त्यो चाहिँ फर्स्ट दिनदेखि नै मैले अब्जर्भ गर्न पाएँ, किनभने त्योभन्दा पहिला त मैले कहिले पनि काम गर्न पाएको थिइनँ। सो फर्स्ट दिनकै सुटमा चाहिँ क्लाइम्याक्स गीतको सिन थियो र 24 आवर्स स्ट्रेट गएको थियो। अनि त्यहाँ चाहिँ अब जाडोको महिना and she was wearing a satin gown होइन। त्यो सो त्यसले त इमेजिन गर्नुहोस्, हामी जाडो ज्याकेटमा पनि हामीलाई जाडो भइरहेको थियो, तर उहाँले चाहिँ अब त्यो क्यामरामा होइन सर्ट्सहरू लिइराख्दाखेरि पनि मैले बाहिरबाट पनि हेर्दाखेरि चाहिँ मलाई कहिले पनि लागेन कि हुन्छ नि एउटा सिङ्गल एक्सप्रेसन पनि कि मलाई जाडो भयो, त्यस्तो कहिले पनि मैले हेर्दा पनि त्यो फिल भएन कि। सो आफ्नो कामप्रतिको लगाव चाहिँ त्यसबाटै देखिन्छ होइन, र मलाई त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो।
एकदम धेरै डेडिकेटेड काममा।
हजुर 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 हजुर।
ओके, अब राम्रो बानी चाहिँ सबैले भन्छ, नराम्रो बानी सोध्यो भने चाहिँ अलिकति कम्प्लिकेटेड एन्सर दिन्छ। कम्प्लिकेटेड एन्सर दिन पाइन्न। ल नराम्रो भन्दा नि एउटा चाहिँ यो बानी चाहिँ सुधार्नु पर्छ, नराम्रो भन्दा नि सुधार्नु पर्ने देखिएको।
त
म देख्न सक्छु, म माइन्ड गर्दिनँ भन्दा।
ल भन्न पाइयो मजाले।
मलाई त्यस्तो चाहिँ फिल भएको छैन अनेस्टली।
मैले अघि भनेको नो कम्प्लिकेटेड है, एकदमै जे हो त्यही ठ्याक्कै,
हजुर हजुर। त्यही दुधको चिया धेरै खानुहुन्न जस्तो लाग्यो, ग्यास्ट्रिक हुन्छ।
ग्यास्ट्रिक हुन्छ, त्यो
त्यो बानी चाहिँ सुधार्नु पऱ्यो।
हजुर हजुर।
ल अब ओके, ल सिल्पालाई सक्षमको एकदमै राम्रो लाग्ने बानी?
बानी चाहिँ म सुधार्दैछु। सक्षमको एकदम राम्रो बानी चाहिँ मलाई उसको पोजिटिभनेस मनपर्छ क्या सेटमा। ऊ कहिले पनि हुन्छ नि, मैले अहिलेसम्म उसलाई रिसाएको देखेको छैन, यत्रो महिना काम गऱ्यो होइन, जहिले पनि आउँदा उसको एकदम त्यो उसले एनर्जी लिएर आउँछ कि घरबाट, म आज सेटमा जाँदैछु, आज रमाइलो हुने भनेर त्यो मुड फ्रेस बनाइन्छ कि उसले। अनि त्यो हामीमा हुन एकदम जरुरी छ, किनभने एभ्री डे हाम्रो त्यो काममा के को प्रेसर हुन्छ, कहिले के भइरहेको हुन्छ, कहिले के मिल्दैन, कहिले आफैलाई रिस उठिरहेको हुन्छ, घरमा के मुड लिएर आएको हुन्छ। सो यस्तो मान्छे सेटमा हुँदाखेरि चाहिँ आफू पनि त्यो एनर्जी आउँछ, फ्रेस फिल हुन्छ क्या।
फ्रेस या।
सो सक्षमको त्यो एउटा बानी एकदम राम्रो छ। प्लस उसलाई is very passionate छ उसको कामप्रति होइन, उसलाई यो जसरी भए पनि गर्नु छ। सो हामीसँग पनि कहिले पनि यो क्वेसन गर्न चाहिँ डराउँदैन कि। अब कति कुरा हुन्छ नि, मै ऊ टाइपको चाहिँ छैन, ऊ जहिले पनि आउँछ यो किन भएन, यो कसरी गर्ने, त्यो एउटा क्युरियोसिटीको साथसाथै त्यो यो म गर्न सक्छु है भन्ने एउटा क्षमता छ उसमा। अनि मेन कुरा चाहिँ उसको पोजिटिभनेस जस्तो लाग्छ मलाई।
ओके, अब नराम्रो बानी मतलब सुधार्नु पर्ने, नराम्रो भन्दा पनि
नराम्रो बानी धेरै हाँस्छ सक्छ,
त्यो त राम्रो होला नि धेरै हाँस्नु।
कहिले कहिले सिरियस सिनतिर हुन्छ पछाडिबाट ए हाँसिरहेको हुन्छ नि त।
भनेपछि त्यो सिरियस सिनको बेलामा हाँस्ने बानी चाहिँ सुधार्नु पऱ्यो।
हाँस्नु पानी, अब हाँस्नु सुधार्नुपर्छ।
ओके, नेक्स्ट प्रोजेक्टमा चाहिँ त्यो अलिकति ध्यान दिनु होला।
धेरै नै भन्नु मन छ मलाई।
ओके, अब लास्टमा छौँ, लास्टमा चाहिँ आफ्नो अडियन्सहरूलाई, फ्यानहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, फ्यान्सहरूलाई, दर्शकहरूलाई चाहिँ मेरो लास्ट टु फिल्ममा मेरो पर्फर्मेन्सको लागि एकदमै राम्रो फिडब्याक आएको थियो होइन। हामी चितवन पनि आएको थियौँ, त्यसमा पनि एकदम धेरै माया पाएको थियौँ हामी कलेजहरूमा जाँदाखेरि पनि। सो यसपालि पनि के डिफ्रेन्ट दिन ट्राई गरिरहेको छु, not only me, whole टिमले एकदम मिहिनेत गर्नुभएको छ। र यो film it's a love story film, it's about family, it's about friendship. So तपाईँलाई यस्तो खाले फिल्म मनपर्छ भने चाहिँ गएर हेरिदिनुहोस् होला, किनभने सबैको आफ्नो आफ्नो जनरा हुन्छ फिल्मको। कसैलाई सस्पेन्स मनपर्छ भने कसैलाई लभ स्टोरी मनपर्छ, कसैलाई क्राइम मनपर्छ होइन। सो त्यो डिफ्रेन्ट अडियन्सको डिफ्रेन्ट आफ्नो आफ्नो फिडब्याक हुन्छ। सो यसलाई चाहिँ if you like love story होइन, तपाईँलाई हुन्छ नि फ्यामिली ड्रामा मनपर्छ भने this is your kind of movie भनेर हजुरहरू गएर हेर्न सक्नुहुन्छ। हजुरहरूको 2 घन्टाको टाइम र मनी चाहिँ वेस्ट हुँदैन भन्ने ग्यारेन्टी दिन सक्छु। र एकचोटि गएर हेरिदिनुहोस् होला, हाम्रो फिल्म रिलिज हुँदैछ।
असार 27 गते, जुलाई 12मा रिलिज हुँदैछ नेपालभरि नै होइन।
ओके,
सो प्लिज गएर हेरिदिनु होला होइन। एज फिल्म मेकिङको टर्म्सदेखि, स्क्रिप्टदेखि, एक्टिङदेखि I'm definitely sure कि एउटा छुट्टै पोजिटिभ लेभल स्टेप अप भएको महसुस गर्न सक्नुहुन्छ होइन। त्यतिमा चाहिँ हामी विश्वस्त छौँ होइन। र इन the and हजुरहरूको मायाकै खाँचो हो हामीलाई र हेरिदिनु होला। पोजिटिभ के पाउनुहुन्छ त्यसको पनि प्रतिक्रिया दिनु होला, नेगेटिभ के पाउनुहुन्छ त्यसको पनि प्रतिक्रिया दिनु होला, किनभने हामीले आफूलाई पनि इम्प्रुभ गर्न पाऊँ होइन।
भन्थ्यो नि धेरै हाँस्छ, मैले भन्थेँ नि धेरै हाँस्छ भनेर।
सरी।
एकदम सिरियस गइरहेको थियो, फेरि बिचमा हाँस्नु। ल
हजुर,
के भन्यो तिमीले?
ठिक छ।
अलिकति हँसाउने मलाई किनकि क्यु भने।
के किनकि भन्ने ठाउँमा के आयो।
हजुर।
Okay, thank you so much. तपाईँहरूको सानो मन चाहिँ दर्शकहरूले ठुलो मन बनाउने हेरेर धन पनि ठुलो कमाओस् फिल्मले,
हजुर, हस्, धेरै
Oh,
हाम्रो
धेरै धन्यवाद।
thank you so much,
Best wishes.
Thank you so much for that.
thank you so much, thank you so much.